मर्निङ, सेवारो अनि नमस्कार साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ मन्जु थेरी सुनुवार। अनि अहिले चाहिँ हामी स्कुलदेखि आउँदैछौँ। आज चाहिँ स्कुलको लास्ट दिन, आज चाहिँ रिजल्टको आउट गरेको दिन। अनि रिजल्ट आउट गरेर स्कुलको काम सकाएर हामी चाहिँ तल बजारसम्म गएको थियौँ साउनको सानो गिफ्ट किन्नलाई, आमा र बडमालाई, मलाई, अरूलाई चाहिँ होइन। अनि किनेर आएको। अनि हामी चाहिँ बिहानै आएको घरदेखि, त्यही भएर खाजामा चाहिँ फ्रुटी र चाउचाउ खाँदैछौँ। अनि मसँग चाहिँ साथी जानुभएको थियो, मेरो प्यारी नन्द बुइनी। बल्ल बल्ल चौतारी आइपुग्यो। अब यहाँ चाहिँ एकछिन आराम गर्नु पर्यो अनि लाग्नु पर्यो। बहिनी चाहिँ पानी खान जानुभएको छ त्यहाँ पर। धारा छ, धारा धारा, भ्यू हेर्नु है भ्यू। ओहो, कुल कुल, ठन्डा ठन्डा मौसम, कुल कुल, ठन्डा ठन्डा। पानी खाउँ है भाँडा त्यहाँ। सानो के खाँदैछ? सानो के खाँदै हुनुहुन्छ? खोइ चप्पल? हेर न, के ल्यायो ब्यागमा भनेको मम्मीले? मम्मीले के ल्यायो भनेको? ला यता यता। रानीलाई मैले ल्याइदिएको छु बानाना, बानाना।
अनि खै अरू?
बानाना झिकेर दिनु फुपू।
अनि अरू यो?
छोरालाई चुरी ल्याइदिएको लगाइदिनु, पानी बोतल स्कुलको त्यो।
अनि यो नि
च्याउ। रानीलाई च्याउ नि ल्याइदिएको।
तिनचोटि चिया खायो।
हेर्नु बोजू रानीलाई। यी लाउने चुरी। ल। एकछिन, एकछिन, एकछिन। कुनमा लाउने? त्यो बानाना होइन, मसरुम हो। यसो नगर न सानो। तर खकुनुहुन्छ। आएको हातले। चाहिँ हेत्तेरी मेरो छोरा। वा, लु खिचिङ खिचिङ गरेर देखाउ। मैले चाहिँ आफैले ल्याएको चुरा पनि लगाएँ। यो त मैले आफै गिफ्ट गरेको। अनि माला पनि, हरियो माला पनि ल्याएको थिएँ, यो पनि लगाएँ। साथी, हामी चाहिँ अहिले पोखला बडमाकोमा जाँदैछौँ। बडमालाई चाहिँ यो साउनको सानो गिफ्ट लगाइदिन मेरो छोरासित। छोरा पनि जान्छु अरे, अनि मैले पनि लगाइजाउँ न त भनेर। फेरि बोक्नुपर्छ यति ठुलो मान्छेलाई। छोराले चाहिँ टिका पनि लगाएको छ, मेरो छोराले चाहिँ टिका लगाएको छ। चुरा देखाऊ बोजूलाई, चुरा। तिम्रो चुरा छिङछिङ गरेर देखाऊ। टिका देखाऊ बोजूलाई, टिका।
टिका लगाएछ, अब छोरी भएछ यो त, छोरी भएछ।
हामी चाहिँ बडमा घरदेखि फर्केर आइसक्यौँ। बुवाले चाहिँ यहाँ वस्तु छोड्नु भएको रहेछ। अहिले हान्छ है राँगाले। यता, यता, यता। हिल्लै हिलो भएछ यिनीहरू, सोत्तर काट्ने बेला भएछ नि। ओ मम। कलुवा आयो सानो? कहाँतिर लानु नि? सानो डाँडा? तपाईँ जानु नि?
टिका लगाएछ, चुरी लगाएछ, अनि कुटी लिएछ एउटा।
चाउचाउ पनि ल्याएको छ। तिमी नजाने।
कालुलाई त गाजीले खान्छ नि।
नजाने, लान्छ, बाजे लानु सक्दैन। बोजू त उतैसम्म मात्रै जान्छ, रोडसम्म मात्रै। अहिले चाहिँ म घाँस काट्दैछु अनि मैले चाहिँ यति बनाएको छु। एक डोको घाँस काट्नु पर्ने छ यहाँ वरिपरि। झारले घर ढाकेको छ, त्यही भएर म चाहिँ यहाँतिर घाँस काट्दैछु है। अब गाउँघरमा के गर्नु त, कामै घाँस काट्ने, बारी खन्ने, कोदो रोप्ने। कोदोहरू चाहिँ हामीले रोपेर सकाइसक्यौँ। अब चाहिँ त्यही घाँसहरू काट्ने, स्याउला काट्ने मात्रै छ। अनि आजदेखि चाहिँ हाम्रो छुट्टी भएको छ स्कुल। अनि मेरो बाबु नि मसँगै आएको छ यहाँनिर। कहाँ हिँड्नु भएको तपाईँ?
गोरु।
गोरु? गोरु बाजेले चराउनु लानु भएको छ। अहिले ल्याउनुहुन्छ नि बाजेले गोरु।
होला। यति बनाएँ मैले चाहिँ घाँस साथीहरू। होइन है, त्यो अस्तिनिर कसले भनेको जस्तो भैँसीले घाँस नखाई हुन्न र, भात खाई हुन्न र भनेपछि यो भैँसी गाईले घाँस नखाई हुन्न र। यहाँ फुपू भदैको चर्तीकला हेर्ने, यहाँ चर्तीकला एकछिन मिल्छ, एकछिन झगडा गर्छ। अब चाहिँ म खोर्सानी गोड्नुतिर गएँ। सबैभन्दा सानो खोर्सानी गोड्नु पर्ने छ, पछुवा खोर्सानी। यहाँ चाहिँ यत्रो यत्रो रहेछ, फलहरू लाग्नु थालेको छ।
राम्रोसँग लाउने भने जाऊ न।
झार उखाल्नु पर्ने यहाँ पनि।
झार उखाल्नु भनेको।
तपाईँ यहाँ झार उखाल्नु, म परको त्यो सानो गोड्छु अनि घाँस काट्छु पहिला।
लु यहाँ मम्मीले चुको, ए, फुपूले चुको गर।
ला हे, यसलाई चाहिँ फेरि जे चलाए त्यही दिनुपर्छ अरूले। कम्ता काम गर्छ यहाँ कामदार। त्यो ऊ खोर्सानी मार्लास् नि फेरि।
झार त उखाल्नु होला होइन?
अँ, यहाँ त्यो भित्तामा यो भेन्डी छ।
खनी भइसकेछ।
भेन्डी छ, त्यो पनि गोड्नु होला। म चाहिँ अब यहाँ पछुवा खोर्सानी गोड्नु पर्यो साथीहरू। यो झारले पुरेछ जस्तै यो झारहरूलाई, यो झारमा नै औषधि ल्याएर चाहिँ म कुन दिन यो भएभरको यो घर वरिपरिको यो करेसा बारीतिरको सबैको झारलाई चाहिँ खतम खलास पारिदिन्छु। मलाई एकजना ठुलो व्यक्तिले काम सघाउँदै हुनुहुन्छ। ठुलो व्यक्ति, खै कति खने हेरौँ। आमाइ। आलु खनेको, खुर्सानी गोडेको भन न, खुर्सानी गोडेको कालुले। खै यहाँ उ भएछ, कान दोब्रेछ। यत्तिको काम गर्ने चाहिँ हुनु पऱ्यो, यत्तिको आमालाई काम सघाउने चाहिँ हुनु पऱ्यो है, कमसेकम छोराछोरी भएपछि चाहिँ। ए, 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 काम गर्ने मान्छे झन्डै बेहोस भयो। कालु।
खुर्सानी।
अँ, आलु, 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 आलु पटाटो। खन, खन।
खुर्सानी भन।
खाजा, आजको खाजा चटपटे। आज खाजा के छ अरे रायन? चटपटे भन। ए पप्पी, ताइजा पप्पी। ए पप्पी। यो चाहिँ मेरो भान्जी हो है, भान्जी। मेरो भान्जी हो यो। भान्जी पप्पी, कहिले आयौ यहाँ घरमा? साथीहरू, सुँगुरको मासु खानु मात्र हो कि, सुँगुर पाल्नु जति गाह्रो चाहिँ केही छैन। खानु मात्र मिठो। यसरी बेलुकै चारो ल्याएर पकाउनु पर्यो। ऊ त्यो एउटा मान्छे के ल्याएर आउँदा, के ल्याएको?
चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.